Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
कति वर्ष पुग्नुभयो?
नेपालमा पहिलोपल्ट टेलिफोन जडान गरेको सालमा जन्मेको म।
ओहो, भनेपछि 100 वर्षभन्दा बढी पुग्नुभयो।
हाम्रो पालामा सरकारको मात्र थियो।
अहिले चाहिँ नेपाली जनताको साझा सम्पत्ति हुनुका साथै राज्यलाई धेरै कर तिर्ने र राष्ट्र निर्माणमा टेवा पुर्याउने भएको छ।
हामीले बोलेको लेखेको कुरा आँखा झिम्काउन पाएको छैन, संसारभरि पुग्छ।
अहिले त झन् अत्याधुनिक सेवाहरू पनि ल्याइरहेको छ नि।
हुनु पनि पर्छ नि। नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ पुरञ्जन आचार्यसँग। अनि अहिलेको राजनीतिक माहौल अलि तरल प्रकारको रहेको छ। झन्डै झन्डै सरकार ढलेको स्थिति, झन्डै झन्डै समीकरण बदलिएको स्थिति। नेपाली कङ्ग्रेस प्रमुख प्रतिपक्षमा रहेर सहकारीको ठगीकाण्ड छानबिन हुनुपर्छ भनेर सदनमा आवाज उठाइरहेको, आज केही कुरा गर्ने हो भने नीति तथा कार्यक्रम प्रस्तुत गर्नलाई उसले अनुमति दियो। त्यसपछिका प्रक्रियाहरू के भयो तपाईँ हामीले देखेकै छौँ। जबरजस्त ढङ्गबाट उसले सहकारी ठगीकाण्डलाई उठाइराखेको छ। प्रमुख प्रतिपक्षको भूमिका उसले निर्वाह गरेको हो कि यसको पछाडिका उसका अरू केही बाध्यताहरू या केही स्वार्थहरू छन्, त्यो आज हामी चर्चा गर्नेछौँ। प्रधानमन्त्रीसँगको दोहोरो तेह्रो संवादपछि कङ्ग्रेस जुन लचकदार भएको छ त्यसको पछाडि सत्ता स्वार्थ लुकेको छ कि छैन, त्यो पनि आज हामी चर्चा गर्नेछौँ। र एउटा महत्त्वपूर्ण कुरा चाहिँ दुई दुईवटा तिन तिनवटा बिन्दुहरूलाई जोड्दै जोड्दै जानुभयो भने एउटा सरल रेखा बन्छ र त्यो सरल रेखा यस्तो प्रकारको छ कि नेपाली कङ्ग्रेसको महामन्त्री गगन थापा र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बीचमा चलिरहेको अहिलेको दोहोरीले अर्कै प्रकारको गन्ध दिइरहेको छ। त्यो अर्कै प्रकारको त्यसले सङ्केतहरू दिइराखेका छन्। त्यसका कारणहरू के होलान्, आज हामी त्यसमा पनि खोज्ने खोतल्नेछौँ। तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद प्रकाशजी।
यो राजनीतिक वातावरण चाहिँ यति तरल भइराखेको छ कि त्यो एमालेसँग मिलेर गठबन्धन बनाउने बित्तिकै प्रचण्डजीको एउटा भाषण सम्झन्छु म, यो म बाँचुन्जेल उथल पुथल भइरहन्छ भनेर। तपाईँलाई यति छिटै यस्तो उथल पुथल झन्डै सरकारै ढल्ला भन्ने प्रकारले लागेको थियो कि थिएन?
होइन, अब म पहिलो सुरु त के रजिस्टर गर्छु भने प्रधानमन्त्री जस्तो जिम्मेवार पदमा बसेको मान्छेले म उथलपुथल गर्छु भने म नेपालमा अब शान्ति समृद्धि दिन्छु भन्नुपर्ने हो। त्यो न्यारेटिभ उहाँको एकदमै चाहिँ नेपाललाई बर्बाद गर्ने खालको छ। त्यो जिम्मेवार पोस्टमा त्यसरी बसिसकेपछि उथलपुथल भनेको चाहिँ अशान्ति होइन, अनि अराजकता दिन्छु भनेर भनेको गन्ध आउँछ। त्यसमा उहाँको चाहिँ अहिले पनि बारुदका गन्धहरू मिसिएका चाहिँ त्यो अभिव्यक्ति चाहिँ प्रकट भएको छ।
मतलब उहाँ स्वयं भद्रगोल चाहनुहुन्छ,
भद्रगोल चाहनुहुन्छ। अब यसलाई यसरी हेर्दाखेरि चाहिँ उहाँको नियत त्यहाँ के सफा देखिन्छ भनेर भन्दाखेरि चाहिँ यो संसदीय व्यवस्थालाई म भद्रगोल पारेर समाप्तै गर्छु भन्ने चाहिँ भित्री चाहिँ त्यो आशय हो भने जुन उहाँको चाहिँ जीवन दर्शन थियो पहिला होइन, फिलोसफी थियो, उहाँको चाहिँ रणनीतिहरू त्यही खालका थिए। किनभने पुष्पकमल दाहालजीले चाहिँ नेपालमा लोकतन्त्रको लागि या संसदीय अभ्यासको लागि या व्यक्तिको स्वतन्त्रताको लागि आन्दोलन गर्नुभएको होइन। उहाँको आन्दोलनको मूल उद्देश्य के थियो भने नेपालमा एकदलीय तानाशाह स्थापित गर्ने र त्यसमा चाहिँ के छ भने व्यक्ति स्वतन्त्रता गौण हुन्छ, राज्यको चाहिँ नियन्त्रणमा सबै कुरा हुन्छ भन्ने थियो, छ होइन।
अहिले पनि उहाँको मनमा त्यो गढेर बसेको छ।
त्यो अहिले पनि उहाँले जब त्यो उथलपुथल म गर्छु भनेर भन्दाखेरि चाहिँ ती गन्धहरू, ती चाहिँ आशयहरू, ती चाहिँ विचारहरू चाहिँ उहाँबाट चाहिँ निश्चित अचानक आइहाल्दछ। त्यसै कारणले त्यस्ता अब यो सिस्टमबाट गएको यो संविधानको शपथ खाएको मानिसले त्यस्तो नभन्दाखेरि मलाई के लाग्छ भने आम 3 करोड नेपाली चाहिँ अलिकति आश्वस्त हुन्छन्। त्यो भन्ने बित्तिकै अन्तर्राष्ट्रिय लगानी आउँदैन होइन, त्यो भन्ने बित्तिकै नेपालमा रोजगारी सिर्जना हुँदैन, त्यो भन्ने बित्तिकै युवाहरूले चाहिँ यो देशमा बस्नुपर्ने काम छैन, अझै उथलपुथल बाँकी छ भन्ने हुन्छ र देशबाट पलायन हुन्छन् होइन। यसै पनि पलायनको यो अति एउटा सीमा पनि यहाँ नेपालबाट चाहिँ अनियन्त्रित किसिमले अगाडि बढिरहेको छ।
भनेको मतलब प्रधानमन्त्रीकै अभिव्यक्तिकै कारणले अस्थिरता आइराखेको छ।
इनबिल्ट अस्थिरता, नेपालका प्रधानमन्त्रीका र नेताहरूको अभिव्यक्तिले नेपाली समाजलाई चाहिँ अस्थिर र अराजक बनाउन खोजिरहेको छ। एक त अहिले चाहिँ समाज पनि अस्थिर छ।
त्यसो भए त प्रचण्डजीलाई तपाईँले विध्वंसक भन्नु पर्यो।
विध्वंसकै पृष्ठभूमिबाट उहाँ आउनुभएको हो र उहाँको त्यो माइन्ड सेट चाहिँ अहिले पनि स्थिर होइन, एउटा चाहिँ डिसिप्लिन हुन सकिरहेको छैन।
मतलब
त्यसको पछाडि चाहिँ उहाँको पृष्ठभूमि नै हेर्नुहोस् न तपाईँ,
होइन, चञ्चलताको कारण चाहिँ के त?
उहाँको पृष्ठभूमि नै हो। उहाँको पृष्ठभूमि, उहाँले लिएका हिजोका रणनीतिहरू, उहाँले नेपालको राजनीतिमा खेलेको भूमिकाहरू, भूमिगत हुँदा र भूमि उपर हुँदा पनि उहाँमा भूमिगत हुँदाखेरिको बारुदको गन्धले उहाँ निसासिएर बाहिर आउनुभयो होइन। उहाँ भूमि उपर भइसकेपछि चाहिँ सत्ताको त्यो चास्नीमा यसरी डुब्नु भएको छ, त्यहाँबाट चाहिँ निस्किनु पर्दाखेरि तपाईँ यो 15-16 वर्षको माओवादीको इतिहास हेर्नुहोस्, मुस्किलले कुनै टाइम ऊ सत्तामा छैन, नभए अधिकांश समय ऊ सत्तामा छ। सत्तामा यस्तो यस्तो स्थितिमा छ, आज 32 सिट ल्याउँदा पनि ऊ त्यो पार्टीको नेता प्राइम मिनिस्टर छन् होइन। सत्ताको त्यो लेभलको आग्रह, त्यो लेभलको चाहिँ लालच र त्यो लेभलको लिप्तता चाहिँ मुस्किलले आजसम्म पनि नेपालको राजनीतिमा कमै देखिएको थियो होला, डेमोक्रेसीमा चाहिँ कमै देखिएको थियो। राप्रपालाई त्यो आरोप लगाउन सकिन्थ्यो।
भनेपछि प्रचण्डजीको महत्त्वाकांक्षाले अहिलेको नेपालको राजनीति चाहिँ यति धेरै तरल, यति धेरै उथल पुथल भइराखेको छ।
प्रचण्डजीको चाहिँ त्यो महत्त्वाकांक्षा सँगसँगै चाहिँ मूलधारका दुई राजनीतिक पार्टी, जसलाई हामी नेपाली काङ्ग्रेस र नेकपा एमाले भन्छौँ, तिनीहरूको अकर्मण्यता र अयोग्यताले पनि त्यत्तिकै भूमिका खेलेको छ
ए उहाँको महत्त्वाकांक्षा, अकर्मण्यता,
र यिनीहरूको अकर्मण्यता र चाहिँ अयोग्यताले, किनभने अब स्वाभाविक रूपमा जुन सिस्टम, जुन प्रणालीमा हामी छौँ त्यसमा लार्जेस्ट पार्टीले सरकार बनाउनलाई पहल गर्छ। नेपाली काङ्ग्रेस यस्तो पार्टी जसले पहलै गरेन सरकार बनाउनको लागि।
मतलब ऊ सत्ताको लोभी भएन अबदेखि।
सत्ताको लोभी नहुने त कुरै भएन, सत्ता सबैलाई चाहिने हो, तर आँटै पुगेन, त्यो स्मार्टनेस नै छैन पार्टीमा, भुत्ते भएको छ। यो चाहिँ अहिले चाहिँ अब त्यो चाहिँ घरमा चाहिँ खुकुरी सुकुरी चाहिँ राखेको छ होइन, धार सार चाहिँ सिद्धिसकेको छ। यसको बन्चरो छ, यसले रुख पनि काट्दैन, घाँस पनि काट्दैन। हँसिया छ, यसले चाहिँ घाँस पनि काट्दैन होइन, यसले केही पनि काम गर्दैन,
मतलब दाँत खोक्लेको चाहिँ त्यो बाघ जस्तो होइन, शिकार गर्दैन त्यसले।
दाँत फुक्लेको एक्ज्याक्टली। यसले अब चाहिँ अहिले चाहिँ एउटा केही केही व्यक्तिहरूले सेक्टोरल कुराहरूलाई लिएर चाहिँ आफूलाई जीवन्त राखेका छन्।
तर अहिले चाहिँ संसदमा ऊ जुन ढङ्गले प्रस्तुत भइरहेको छ, जस्तै अब आजको संसदमा त उसले नीति तथा कार्यक्रम प्रस्तुत गर्न दिन्छु भनेर बाटो खुल्ला गर्यो, दियो पनि होइन, त्यो एउटा पार्ट भयो। तर तपाईँ हिजोसम्मको स्थिति र अब भोलिका दिनदेखिका पनि उसका स्थिति यति मात्र हो, योभन्दा पछाडि फेरि दिन्न भनिरहेको छ उसले होइन। त अहिले त फेरि यो सहकारी काण्डमा त ऊ बडा तर्सेर यति आक्रोशित, यति उत्तेजक भएको छ कि बडा सक्रियता देखिया छ, ओहो काङ्ग्रेस तातेछ भन्ने स्थिति बनिराखेको छ नि।
अब हेर्नुहोस्, यसलाई दुई किसिमले हेर्नुपर्छ। नेपालको आर्थिक समृद्धिका तिनवटा आधारहरू थिए, एउटा सरकार, अर्को निजी क्षेत्र होइन, अर्को सहकारी। त्यही हो। सरकार भन्ने बित्तिकै सबै सारा कमर्सियल ब्याङ्कहरू पनि आउँछन्। अब अहिले सरकार पुरै कमजोर छ, ब्याङ्किङ सेक्टर कोल्याप्स जस्तो भएको छ होइन, लगानी भइरहेको छैन नि। ब्याङ्कमा 7 खरब 8 खरब पैसा छ, यहाँ चाहिँ लगानी सम्मेलन भएको छ, यीको पैसा लगानी भएको छैन। किनभने लगानी क्लाइमेट र त्यो लगानीको लागि चाहिने इको सिस्टम नै डेभलप गर्न यो देशले सकिरहेको छैन होइन। त्यो त्यसको पुष्टि चाहिँ के छ भने वर्तमान प्रधानमन्त्रीले ल्याएको 9वटा अध्यादेशबाट लगानी सम्मेलनको पूर्व सन्ध्यामा 9वटा अध्यादेश ल्याउनु भयो होइन। त्यो भनेको मतलब त्यो भोलि त्यो हामीले त बुझ्छौँ भने लगानीकर्ताहरूले कति कुरा बुझेर लगानी गर्न आउनुपर्छ। कसैसँग पनि सस्तो पैसा छैन जो खेर फाल्न यहाँ आओस् होइन। त्यसले सारा ऐन कानुन नियम यहाँको चाहिँ हो लेबर ऐनदेखि लिएर त्यो सबै कुरा बुझेर मात्रै लगानी गर्छ। प्रधानमन्त्रीले सबैलाई झुक्याउन त सक्नुहुन्छ, काङ्ग्रेस र कम्युनिस्ट जस्तो त्यो निकममा चाहिँ भनौँ न एमाले र नेपाली काङ्ग्रेस जस्तो निकममा भन्नाले यो अर्थमा कि यिनीहरूको स्मार्ट मुभ हुन नसकिरहेको अवस्थामा अन्तर्राष्ट्रिय कम्युनिटी त्यति चाहिँ निकममा छैन। अन्तर्राष्ट्रिय कम्युनिटीका ती इन्भेस्टरहरू जो पैसा लगाएर यहाँ नाफा कमाउनु भनेर आउँछन्, तिनीहरू घाटा खान यहाँ आउँदैनन्। तिनीहरूले पहिला सुरु आफ्नो यहाँका सारा कुरा बुझ्दाखेरि के देख्छन् भने लौ प्रधानमन्त्रीले हामीलाई झुक्क्याउनुलाई 9वटा अध्यादेश चाहिँ पूर्व सन्ध्यामा ल्यायो।
अध्यादेशले भने उनीहरू त्यति मन्दबुद्धिका छैनन्।
अर्को यहाँको चाहिँ उद्योगपति व्यापारीले के भन्छन् भने यहाँ यहीँ छ पैसा 9 खरब। आज म कतातिर चाहिँ डाटा हेर्दै थिएँ, 41 अरब रुपियाँ विदेशी लगानीको यहाँ चाहिँ सम्झौता भयो भन्छ। 41 अरबले को लगानी त नेपाल सरकारसँग आफ्नै पैसा छ नि, 7-8 खरब रुपियाँ छ। मैले के भनेको भने मैले तपाईँको अब प्रश्नको उत्तर दिन्छु। एकातिर कमर्सियल ब्याङ्किङहरू धरापमा छन्, उनीहरूबाट पैसा लिएर इन्भेस्टमेन्ट गर्नको लागि निजी क्षेत्र अब निराश छ। अर्कोतिर सरकारी क्षेत्रबाट पुँजीगत खर्च गर्नै सकिरहेको छैन। पुँजीगत खर्च 3-3.5 चाहिँ खरब राख्दाखेरि पनि 1 खरबको 10 महिनामा त्यही भइरहेको छ। भनेको मतलब खर्च भएन चाहिँ यहाँ इकोनोमी चलायमान हुने हो। अर्को एउटा चाहिँ एकदम राम्ररी चलिरहेको थियो, गाउँघरमा सहकारी चाहिँ उत्पादनसँग जोडिएको संस्था हो। कमर्सियल ब्याङ्कहरू उत्पादनसँग धेरै कम जोडिएका छन्, एकदमै कम। गाउँघरको एग्रिकल्चरसँग, रिटेल सपहरूसँग, सानो सानोतिनो उद्योग धन्दासँग सबैभन्दा स्ट्रङली जोडिएको सेक्टर भनेको सहकारी हो। अहिले यो सहकारीको स्थिति कस्तो छ भने गाउँघरमा हिजो चाहिँ पञ्चायती व्यवस्थाको मण्डलैको जस्तो भएको छ। यो चाहिँ सहकारीमा छु भन्नको लागि अहिले चाहिँ यो जोहारीले, यो जुन ढङ्गको जोहारी पार्लियामेन्टमा चलेको छ, एकदमै चाहिँ के छ भन्दाखेरि चाहिँ रवि लामिछानेमाथि छानबिन हुनुपर्छ, समिति पनि बन्नुपर्छ, यसमा चाहिँ कुनै विवाद छैन। तर समग्र सहकारी एउटा यस्तो बिम्ब र यस्तो एउटा चाहिँ पिक्चर बन्दैछ जसले चाहिँ के छ भन्दाखेरि चाहिँ यसलाई हिजोको मण्डलै जस्तो बनाउन खोजिँदैछ। यो गलत हो। आज अगर कुनै किसान या कुनै पनि सानो उद्यमीलाई पैसा चाहियो भने त्यसले चाहिँ कहाँबाट लिन्छ भने त्यही सहकारीबाट लिन्छ। किन भन्दा ब्याङ्किङ सेक्टरले कोल्याटरल माग्छ। आज यत्रो रेमिटेन्स आइरहेको छ, म ग्यारेन्टीका साथ भन्दछु त्यो रेमिटेन्समा जाने अधिकांश युवाहरूलाई सहकारीले पैसा दिएको छ। नेपालको यो तीन खम्बे नीतिले अहिले नेपालको ग्रामीण अर्थतन्त्र र केही कस्बाहरू, सानोतिनो सहरहरू धानेको छ। नेपालको इकोनोमीलाई कसैले चलायमान गरेको छ भने त्यो सहकारीले छ। एग्रिकल्चरलाई पनि, सर्भिस सेक्टरलाई पनि, इन्डस्ट्रियल सेक्टरसँग सहकारीको केही कुनै किसिमको साइनो छैन।
साइनो छैन।
किनभने इन्डस्ट्रियल सेक्टर एकदमै कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा छ। इन्डस्ट्रियल सेक्टर, ब्याङ्किङ सेक्टर, नेपालको बिमा सेक्टरमा केही खास घरानियाहरूको कब्जा छ। तिनीहरू चाहिँ के छ भन्दाखेरि चाहिँ अहिले चाहिँ नेपालमा निराश छन्, यहाँ चाहिँ पैसा लगानी गर्नु हुँदैन भनेर इन्डिया चाइनातिर कुदिरहेका छन्, दुबईतिर कुदिरहेका छन्। किनभने यहाँ चाहिँ इन्भेस्टमेन्टको वातावरण छैन भनिरहेका छन्। अब यसरी तपाईँले समग्र रूपमा हेर्नुभयो भने नेपाली काङ्ग्रेसले अहिले उठाइरहेको एकातिर चाहिँ रवि लामिछानेमाथि उठाइरहेको मुद्दा जेन्युन होला, जेन्युन छ पनि। किनभने सार्वजनिक पदमा बसिसकेपछि रवि लामिछाने हुन् कि चाहिँ बराक ओबामा हुन् कि ट्रम्प हुन्, उनीहरूले आफूलाई पहिला सुरु चाहिँ क्लियर गर्नुपर्छ कि म ट्रान्सपरेन्सीमा विश्वास गर्छु, गुड गभर्नेन्समा विश्वास गर्छु र म चाहिँ रुल अफ लमा विश्वास गर्छु भनेर भन्नेले पहिला सुरु त्यसको प्रमाण चाहिँ आफैबाट दिनुपर्छ, शुद्धताको सर्टिफिकेट आफैबाट दिनुपर्छ।
शुद्धताको सर्टिफिकेट
यद्यपि नेपालको राजनीतिमा शुद्धता खोज्दाखेरि होइन त्यो एउटा चाहिँ कहाँ छ, कुन चरोको नाम हो त्यो चाहिँ
बागमतीमा ढल बग्छ कि पानी बग्छ भनेर गरेको प्रश्न जस्तो हुन्छ।
तर दुईटा कुरालाई मिसाएर त्यो मिसाएर हेर्दाखेरि ट्र्यापमा परिन्छ। एक, समग्र सहकारी बेठिक छैन, 95-90% सहकारी ठिक छन्। यही हुन् आजको देशको चाहिँ जे जस्तो हो, यो मेरुदण्ड हो। यो विश्वप्रसाद कोइरालाले 16 सालमा इजरायल गएर सहकारी मोडलबाट नेपाललाई विकास गर्छु भनेर जुन भन्नुभएको थियो त्यो आज पनि त्यत्तिकै सान्दर्भिक छ जति सान्दर्भिक 60-65 वर्ष अगाडि बीपी कोइरालाको सोचमा थियो। यो कुरो चाहिँ फेरि हरेक काङ्ग्रेसीले बुझ्नुपर्छ।
तर सहकारीको क्रेडिट त एमाले लिन्छ होइन?
लियोस्, राष्ट्र निर्माणमा सहकारीको जुन महत्त्व छ नि, अब काङ्ग्रेस यसै पनि मैले भनिहालेँ काङ्ग्रेस सधैँभरि हात्तीमा सवार पार्टी हो होइन, एमाले सधैँभरि घोडामा सवार हो, अरबी चाहिँ घोडामा सवार पार्टी हो। अब यो घोडा र हात्ती छोडेर म चाहिँ अब चाहिँ जेट प्लेनमा चाहिँ कुद्ने हुँ भनेर रवि लामिछाने आएको पार्टी हो होइन। त्यो भनेको म गुड गभर्नेन्स गर्छु, म इमिडिएट डेलिभरी गर्छु। तर दुर्भाग्य के भइरहेको छ भने इमिडिएट चाहिँ रबिनहुड बन्ने मानिसहरू त यो तिनटैभन्दा बाहिर छन्।
यो मलाई इन्ट्रेस्टिङ लागेको कुरा चाहिँ यो सदनमा जुन जुहारी चलिराखेको छ, अचानक नेपाली कङ्ग्रेस युटर्न भएको चाहिँ मलाई इन्ट्रेस्टिङ लागिराखेको छ। उसले नीति तथा कार्यक्रम प्रस्तुत गर्नको लागि ल ठिक छ हामी त्यो बाटो खुला गर्छौँ भन्ने ठाउँमा अचानक आएको हो कि चाहिँ यसको पछाडि केही रहस्य देख्नुहुन्छ?
अब काङ्ग्रेस पृष्ठभूमिका राष्ट्रपति छन्, त्यसलाई यसरी पनि हेरौँ। काङ्ग्रेसले संसदमा चाहिँ राष्ट्रपतिलाई रोक्नको लागि आफ्नै पार्टीभित्र पनि चाहिँ दुविधा हुन सक्ला। यहाँनिर फेरि काङ्ग्रेसलाई अब चाहिँ बेनिफिट अफ डाउट दिँदाखेरि यो राष्ट्रपतिलाई बोल्न दिएको ठिक काम हो, तर राष्ट्रपति मात्रैलाई दिइन्छ भने नीति र कार्यक्रममा त्यो फेरि बेठीको, त्यो फेरि अनुकूलताको राजनीति हो। राष्ट्रपतिलाई दिइसकेपछि यसमा छलफल हुनुपर्छ, रवि लामिछानेलाई पनि बोल्न दिनुपर्छ। यो मेरो एकदम व्यक्तिगत स्ट्रङ धारणा हो। म जुन चाहिँ अब पृष्ठभूमिबाट आएको छु र मैले जुन चाहिँ नेपालको राजनीतिमा जुन ढङ्गले नेपाली काङ्ग्रेस पार्टीलाई बुझ्दछु, नेपाली काङ्ग्रेस पार्टी व्यक्तिको वाक स्वतन्त्रतालाई, व्यक्तिको आफूले अभिव्यक्ति स्वतन्त्रतालाई नेपाली काङ्ग्रेसले ग्यारेन्टी गरेको छ। संविधानले मात्रै होइन, नेपाली काङ्ग्रेसको दर्शन यसका फाउन्डर फादर्सहरूले के भनेका छन् भने व्यक्तिको स्वतन्त्रता र व्यक्तिको अभिव्यक्तिको स्वतन्त्रता मौलिक चाहिँ उनीहरूले आदर्श ठानेका छन्। आज अपराधी अहिले ठिक छ, अहिले गगन थापाले उसलाई चाहिँ बोल्न दिने नदिने त्यो आफ्नो ठाउँमा छ, तर त्यो काङ्ग्रेस फिलोसफी होइन। गगन थापाले पनि बोल्न पाउनुपर्छ, रवि लामिछानेले पनि बोल्न पाउनुपर्छ। रवि लामिछाने आजको दिनमा अपराधी होइनन् नि।
यो जस्तै मतलब यो नीति तथा कार्यक्रमको लागि ढोका खुल्ला गरे भनेको चाहिँ एउटा राष्ट्रपति कङ्ग्रेस पृष्ठभूमिको भएको कारणले काङ्ग्रेस ट्र्यापमा पर्यो भन्ने
मलाई लाग्छ यो अनुकूलताको व्याख्या हो। अब अलिकति राष्ट्रपतिलाई दिउँ भनेर भन्ने हो या चाहिँ नीति र कार्यक्रमलाई नरोकौँ भन्ने, मलाई थाहा छैन। तर म अनुमान अगर यहाँ विद्या भण्डारी भएको दिन्थे कि दिँदैन थियो, यो एउटा प्रश्न छ नि।
यसमा चाहिँ यो एउटा प्रश्न छ। तर प्रधानमन्त्रीसँग जुन एउटा क्लोज नेगोसिएसनमा जुन कङ्ग्रेस बस्यो नि, अस्ति गर्यो आज गर्यो, जुन छलफलमा बस्यो, अनि प्रधानमन्त्री हिजोदेखि नै बोलिराख्नु भएको थियो होइन नीति तथा कार्यक्रम रोकिन्न भनेर। कङ्ग्रेस के भन्दै थियो होइन समिति बनेपछि बल्ल खोल्छौँ भनेर, तर अन्तत प्रधानमन्त्री जे कुरा भनिराख्नु भएको थियो त्यही पोइन्टमा नेपाली कङ्ग्रेस आइपुग्यो। मतलब प्रचण्डजीसँग कङ्ग्रेसको केही त्यस्तो भित्री नेगोसिएसन देख्नुहुन्छ?
अब नेपालको राजनीतिको चरित्र हेर्दाखेरि त्यहाँ केही पनि भएन भनेर भन्न सकिँदैन।
जस्तो म तपाईँलाई अलिकति इलेबोरेट थोरै थोरै एक वाक्य मात्रै,
होइन, मैले तपाईँको आशय बुझ्दैछु,
जस्तै दुई महिना अगाडि जस्तै यो सरकार जब बनेको थियो प्रचण्डजीको पहिलो सरकार ओलीजीको उसमा बन्यो, 2 महिनापछि कङ्ग्रेसकोमा बन्यो। एउटा घटना के भयो कि राष्ट्रपति जब सरकारलाई विश्वासको मत दिने बेला थियो, काङ्ग्रेसले त्यहाँनिर खुसुक्क विश्वासको मत दियो र प्रश्न के उठ्यो, काङ्ग्रेसले किन विश्वासको मत दिनु पर्यो? सबैभन्दा बढी एमाले सशङ्कित भयो। अन्तत राष्ट्रपति निर्वाचनसम्म अहिले नीति तथा कार्यक्रममा जसरी प्रधानमन्त्रीले ढुक्कसँग भनिराख्नु भएको थियो हिजोदेखि र अहिले कङ्ग्रेस ठ्याक्कै युटर्न भयो, सत्ता स्वार्थ यसमा लुकेको भेट्नुहुन्छ कि भेट्नुहुन्न?
त्यो पनि लुकेको छ भनेर भन्न सकिन्छ।
किनभने त्यति बेला पनि 2 महिनामा त्यो सरकार
त्यो पनि त्यो होइन, काङ्ग्रेसले विश्वासमत दिँदाखेरि डिल भइसकेको थियो, तपाईँलाई डिल भइसकेको थियो।
होइन त,
काङ्ग्रेस सत्तामा जाने, काङ्ग्रेसलाई चाहिँ राष्ट्रपति दिने। एउटा कुरा के छ भने अब कुन चाहिँ कुसाइटमा प्रचण्डजीले चाहिँ काङ्ग्रेससँग सहकार्य तोड्नुभयो, त्यसको पीडा आज उहाँ भोग्दै हुनुहुन्छ। किनभने काङ्ग्रेस र काङ्ग्रेस पार्टी जस्तो ललिपप एमाले पार्टी होइन। एमाले पार्टी बिछुट्टै बाठो पार्टी हो। काङ्ग्रेसको शेरबहादुर देउपालाई म्यानेज गर्नलाई जति सजिलो छ नि यो चाहिँ सत्ता समीकरणमा, त्यो त केही छ। उहाँले कहिले पनि कुनै, उहाँ त लास्ट डेजसम्म पनि प्रचण्डको चाहिँ पिछलग्गु नै हुनुहुन्थ्यो नि, होइन? यो सत्ता समीकरण जुन नयाँ निर्माण हुँदै थियो त्यसमा पनि लास्ट डेजसम्म पनि उहाँ चाहिँ मतलब प्रचण्डमाथि अति निर्भर हुनुहुन्थ्यो उहाँले
मतलब एकदम भर परिराख्नु भएको थियो उहाँ,
होइन, अति उहाँमा त्यो अब त्यसलाई के भन्ने, अब
सोझो भन्ने कि
शालीनता भन्ने शब्द अब अलि उहाँमाथि चाहिँ फिट हुँदैन।
अबोध भन्ने कि
एउटा
इमान्दार भन्न सकियो? इमान्दार भन्ने, किनभने केपी ओलीले मैले धेरैचोटि आग्रह गरेँ कङ्ग्रेसलाई, उहाँहरू सरकार बनाउनको लागि अग्रसरै हुनुभयो,
म चाहिँ सुस्तता भन्छु,
इमान्दार भन्न मिल्यो कि मिलेन? त्यो गठबन्धनप्रति होइन प्रचण्डजीसँग हाम्रो गठबन्धन छ, किन ओलीसँग मिल्नु भन्ने त्यो
सुस्तता एउटा सत्ता होइन, अन्तर्राष्ट्रिय कम्युनिटीले त्यसलाई इमान्दार भनेर उहाँलाई श्रेय दिइरहला होइन, त्यस्तो सुन्छु म। तर मलाई चाहिँ के हुन्छ भने पोलिटिक्समा एउटा स्मार्ट मुभ भन्ने हुन्छ क्या, आफूले मात्रै गर्ने होइन, अरूले गरिरहेको पनि बुझ्न सक्ने क्षमता छैन भने त्यसलाई आलस्यता भन्छन्, सुस्तता भन्छन् होइन। मैले भने नि हात्तीमा काङ्ग्रेस हात्तीमाथि हात्तीबाट उत्रेकै छैन।
अहिले पनि
काङ्ग्रेस आजको मितिमा पनि अब अहिले भन्नुहोस् न,
मस्त छ, आनन्द छ होइन उसलाई। मतलब यो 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 पोइन्टमा म अलिकति क्लियर हुन्छ, त्यसपछि म दोस्रो पोइन्ट।
यो तपाईँ
जस्तो यो प्रधानमन्त्रीसँग कङ्ग्रेसले नेगोसिएसन गरेर ठिक छ हामी नीति तथा कार्यक्रमको लागि बाटो खोल्छौँ भनेर उसले सत्ताको लागि उसले स्पेस क्रिएट गरेको हुनसक्छ कि सक्दैन? त्यो पनि सक्छ।
त्यसको लागि फेरि प्रचण्डले चाहिँ भनेकै छन् नि, प्रचण्डजीको लागि अब नीतिश कुमार बन्ने बाटो खुला भएको छ, म उथल पुथल गर्छु भनेर उनलाई पल्टी कुमार भन्छन् त्यहाँ, नीतिश कुमार भन्दैन आज।
अब यहाँ प्रचण्डजीलाई पनि
अब यहाँ प्रचण्डजीलाई पनि चाहिँ अब पल्टी कुमार भन्ने हुन्छ। उहाँले अहिले नै तुरुन्तै अब मलाई चाहिँ यो साह्रै गाह्रो भयो उहाँसँग, उहाँले चाहिँ डिक्टेट नै गर्नुहुँदो रहेछ, आफ्नो सिनियर पनि मान्छेहरूलाई चाहिँ मन्त्रीमा मण्डलमा नपठाएर मलाई ह्युमिलेट गर्नुभयो। अहिले कैयन ठाउँमा चाहिँ अहिलेको रियल प्राइम मिनिस्टर चाहिँ केपी ओली जस्तो लाग्दैन, देशलाई त त्यही लागेको छ। तर अस्ति शेरबहादुरजी हुन्जेलसम्म त्यत्रो लार्जेस्ट पार्टी हो नि काङ्ग्रेस त, तर प्रचण्डजी नै प्राइम मिनिस्टर जस्तो लागेको थियो नि। आज जुन बेलादेखि उहाँले चाहिँ सहकार्य गर्नुभएको छ एमालेसँग, त्यो दिनदेखि यो देश र देशवासीलाई के लागेको छ भने रियल प्राइम मिनिस्टर चाहिँ केपी ओली लागेको छ।
यसपटकको चाहिँ अलिकति फरक मलाई के लागेको छ भने जस्तो अघिल्लो पटक समीकरण बदलिँदाखेरि एमालेबाट कङ्ग्रेसको समीकरण बन्दाखेरि त्यहाँ शेरबहादुर देउवा र शेरबहादुर देउवाले अति मन पराएका मानिसहरू मात्रै नेगोसिएसनमा थिए प्रचण्डजीसँग। यसपटक चाहिँ तपाईँले हेर्नुभयो भने त्यहाँनिर गगन थापालाई तपाईँले हरेक मिटिङमा भेट्नुहुन्छ। हुन त यो सहकारीको केस परिराखेर त्यसमा मुखरित भएर गगन थापा बोलिराखेको भएर पनि हुनसक्छ वा काङ्ग्रेस पार्टीको महामन्त्री भएर। यसपटकको यो नेगोसिएसन चाहिँ तपाईँलाई अल्पकालीन एउटा छोटो मुद्दा भनेको ठिक छ, यो नीति तथा कार्यक्रमलाई सदनमा पेश गर्न नदिँदाखेरि अब कङ्ग्रेस आफै एउटा लोकतान्त्रिक पार्टी, संसदीय मर्यादा अनुसार चलेको पार्टीले यो कुरा रोक्दा मर्यादा उल्लङ्घन हुन्छ भनेर मात्रै लाग्छ कि तपाईँलाई अरू केही यसमा अझै?
होइन, यो छलफलमा पहिलो प्रश्न भनौँ, गगनको इन्ट्री काङ्ग्रेसको महामन्त्री जस्तो पनि र एउटा चाहिँ एक्टिभ पार्लियामेन्टेरियन पनि होइन जस्तो भएर अगाडि आएका छन्, त्यो सबभन्दा ठुलो काङ्ग्रेसको पुँजी हुनसक्छ भोलिको दिनमा। एक कुरा। अब शेरबहादुरजीको पार्टबाट हेरौँ, शेरबहादुरजीको टिमसँग अहिले अब नेगोसिएसन गर्ने, एजेन्डा उठाउने, मुखमा बाणी हुने मान्छे छैनन्, मान्छे नै छैनन्, उहाँसँग टिमै छैन, उहाँहरूसँग पार्टी चलाउने पनि टिम छैन, राजकाजमा चाहिँ इन्ट्री गर्ने पनि टिम छैन, अरू अरू पार्टीसँग गएर चाहिँ नेगोसिएट गर्न सक्ने पनि टिम छैन, कोही पनि छैन। उहाँ नेता त हुनुहुन्छ, उहाँको आफ्नो पनि क्षमता छ कि छैन त्यो अब तपाईँ हामीलाई नेपाली समाजलाई थाहा छँदैछ होइन, तर उहाँसँग त्यो टिम पनि छैन। तपाईँले अहिले गगनको भूमिका भनेर भन्नुभयो, गगन त त्यहाँ पुगेका थिए नि, विश्वप्रकाश पुगेका थिए। पार्टीभित्र अब कुनै पनि एजेन्डालाई अगाडि बढाउँदाखेरि त्यो ठिक होस् बेठिक होस्, अब शेरबहादुरजीसँगले चाहिँ यिनीहरूको भर नपरिकन सुखै छैन, किनभने उहाँसँग मान्छे छैन, मान्छे छैन।
किनभने उहाँसँग टिम रहेन। ती भएका मान्छे कहाँ गए त? उहाँको त स्ट्रङ टिम थियो नि।
नेसनल लेभल काङ्ग्रेसमा इन्टरनेसनल लेभलमा गएर चाहिँ कुरा गर्ने टिमहरू छँदै छैन। त्यो चाहिँ नेसनल लेभलमा अन्तर पार्टी होइन, अनि त्यसपछि आएर यहाँका चाहिँ बाइलेटरल चाहिँ एजेन्सीहरूसँग कुरा गर्ने विभिन्न कुराहरू गर्नको लागि अब शेरबहादुरजीसँग पनि छैनन् मान्छे। र काङ्ग्रेस पनि यो मामलामा रित्तिएको चाहिँ देखिरहेको छु मैले,
यसको मतलब गगनको इन्ट्री भनेको स्वाभाविक हो। त्यसभएदेखि एउटा एक्टिभ पार्लियामेन्टेरियनको हिसाबले कुरा गरौँ त्यसभएदेखि गगन थापा अहिले सदनमा जुन ढङ्गबाट प्रस्तुत भइरहेका छन्, यसो हेर्दा के देखिन्छ भने गगन भर्सेस रवि, रवि भर्सेस गगन भनेको गगन र रविको बिचमा एउटा चाहिँ तिक्तता देखिएको जस्तो कता कति भन्दाखेरि चाहिँ नि अर्को अर्थ लाग्ला, तर इगो देखिएको यिनीहरूको बिचमा जस्तो पनि कता कता झलक आउने क्या।
एकदमै स्वाभाविक हो। त्यस्तो भन्छन्। हेर्नुहोस् न, जब यो पार्टी चाहिँ अगाडि बढ्दै थियो, बन्दै थियो यो राष्ट्रिय स्वतन्त्र पार्टी, त्यतिखेर गगनमाथि बिचरा आरोप थियो कि यो पार्टीको पृष्ठभूमिमा गगन पनि छ भन्ने थियो, आरोप लगायो नि कैयन मान्छेहरूले होइन, कैयन मान्छेहरूले रवि र गगनलाई सिकाएको दुई पाटा पनि भने होइन, भने पनि त्यो चुनावसम्म पनि त्यो चल्यो।
कैयौँ मान्छेले यिनले पार्टी फुटाउँछन् पनि भने
तर यताका दिनहरूमा के देखिन्छ भन्दाखेरि चाहिँ जब तनहुँको उपनिर्वाचन भयो, जब अस्तिको उपनिर्वाचन भयो इलाममा, गगनको होल फोकस कन्सन्ट्रेसन एमालेपट्टि छैन,
रासोपाप्रति छ।
राष्ट्रिय स्वतन्त्र पार्टीप्रति छ।
यसको कारण
उनले त्यसलाई चाहिँ त्यो मनोविज्ञानबाट उनी चाहिँ ग्रसित भए।
जस्तो एक सेकेन्ड, तपाईँले जुन तनहुँ यसमा किन जोड्नुभयो? तनहुँको उपचुनाव र चितवन भन्दा तनहुँमा फोकस किन गर्नुभयो
मैले तनहुँ र मैले इलाम भने, अनि दुईवटा उपनिर्वाचनमा त्यहाँ इलामको उपनिर्वाचनमा राष्ट्र स्वतन्त्र पार्टी प्रतिस्पर्धी थिएन, त्यहाँ एमाले थियो।
भन्नुभयो?
अहिले तपाईँले ख्याल गर्नुभएको छ कि छैन, अहिले काङ्ग्रेसको ठुलो लडाइँ चाहिँ रवि लामिछानेसँग चल्दैछ नि त। गगन त गगन मात्रै होइन नि, महामन्त्री पनि हो नि। यी सबै प्रकरणमा रवि लामिछानेलाई संरक्षण कसले दिइरहेको छ? रवि लामिछानेलाई आजको दिनमा प्रचण्डभन्दा पनि धेरै ठुलो संरक्षण कसले दिइरहेको छ? केपी ओलीले। पब्लिकली चाहिँ कसले चाहिँ केपी मतलब रवि लामिछानेलाई चाहिँ क्लिन चिट दिइरहेको छ? केपी ओलीले।
केपी ओलीले
एमाले समग्र पार्टी चाहिँ कसको बचाउमा लागेको छ आज? रवि राष्ट्र स्वतन्त्र पार्टीको।
रासोपाको
तर इन्ट्रेस्टिङ के छ भन्दाखेरि चाहिँ काङ्ग्रेसको स्वाभाविक रूपमा भोलिको दिनमा नेसनल प्रतिस्पर्धी कुन पार्टी हो? राष्ट्र स्वतन्त्र पार्टी हो कि एमाले हो?
इलामकै घटनाले त एमाले भन्यो,
एमाले नै देखायो भोलिको दिनमा यो 753 इकाइहरूमा अगर चाहिँ जुन चाहिँ पालिकाहरू छन्, लोकल चुनावदेखि लिएर 165सम्म काङ्ग्रेसको प्रतिस्पर्धा कोसँग हुन गइरहेको छ? एमालेसँग भइरहेको छ।
एमालेसँग।
काङ्ग्रेसले एमाले पार्टीसँग म प्रतिस्पर्धी हुँ नभनेर उसले नयाँ प्रतिस्पर्धी खोज्यो, त्यो हो राष्ट्र स्वतन्त्र पार्टी।
कारण के?
कारण गलत हो यो, कारण यो गलत रणनीति हो। रवि लामिछानेको बिम्बमा दुईटा गलत कुराहरू भइरहेको छ। यो गगन र रवि लामिछानेको चाहिँ मुद्दा हुँदै हुँदैन, बनाउनै हुँदैन। यो सहकारीमा ठगीको मुद्दामा रवि लामिछाने भन्ने एउटा प्रतीक हो। समग्र सहकारीलाई पनि यो त्यो काम नलाग्ने जस्तो अहिले चाहिँ बनाइएको छ। मैले भनिहालेँ त्यो हिजोको मण्डले जस्तो, यो पनि गलत हो, भन्नुपर्छ। कसले भन्नुपर्छ भन्दा चाहिँ काङ्ग्रेस महामन्त्रीले के भन्नुपर्छ भने सहकारी नेपालको आवश्यकता हो, यसले ग्रामीण भेगमा र जसको चाहिँ भोइसलेसलाई अनि त्यो फाइनेन्सियल चाहिँ एक्सेस नपाउनेहरूलाई यसले ठुलो सहयोग गरेको छ होइन। ती मानिसहरू जो ब्याङ्क जान डराउँछन् तिनीहरूलाई सहकारीले घरमा गएर चाहिँ पैसा दिएको छ। मैले अघि भनिहालेँ चाहिँ यो रेमिटेन्समा त्यसको कत्रो भूमिका छ, एग्रिकल्चरमा कत्रो छ होइन।
तर गगनले जसरी चाहिँ मुखरित भएर बोलिरहेका छन्,
त्यसले सहकारी आन्दोलनलाई चाहिँ कमजोर पार्न खोजिरहेको छ। म त्यसमा चाहिँ उनलाई अलिकति ठिक छ, रवि लामिछाने
तर उनले रविलाई लक्षित गरेर जुन ढङ्गबाट बोलिरहेका छन् नि, त्यो हेर्दाखेरि चाहिँ
त्यो पर्सनलाइज भयो, धेरै धेरै पर्सनलाइज भयो। म तपाईँ
गगनको बोलीबाट कस्तो बुझिन्छ भन्दाखेरि रवि चाहिँ दोषी नै हुन् भन्ने टाइपको बुझिन्छ।
त्यो गलत हो, को दोषी हो को निर्दोष हो त्यो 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 चाहिँ जजमेन्ट गर्ने काम चाहिँ गगन थापाको होइन, त्यो अदालतको हो।
अब दुवैजनाको अभिव्यक्ति एउटाले अरूलाई उसले उसलाई पिन्च गरेर घोचेरै बोल्ने तहसम्म पुगिसकेका छ।
आफूसँग भएको डकुमेन्टहरू प्रस्तुत गर्ने हो। हामीलाई यो गृहमन्त्री भएर बसेर छानबिन गर्न गाह्रो हुन्छ, त्यसै कारणले चाहिँ भन्नुपर्छ। म रवि लामिछानेज्यू, म तपाईँलाई चाहिँ एकदम चाहिँ स्वाभिमानी टाउको उठाएको वैकल्पिक शक्तिको नेता भएको हेर्न चाहन्छु, तर त्यसको बाटो भनेको तपाईँ पदमा बसेर यो छानबिन गर्न अवरोध गरेर यो बाटो नलिनुहोस्। यहाँ मेरो अगाडि केही इभिडेन्सहरू आयो, यो इभिडेन्सहरूले के भन्छ भने तपाईँ बोल्नुहोस्, यो इभिडेन्सहरूलाई काट्नुहोस्, तर त्यतिले पुग्दैन। एउटा संसदीय छानबिन समितिको जुन डिमान्ड राखेको छ काङ्ग्रेसले, यसलाई रेस्पेक्ट गर्नुहोस् र तपाईँले त्यो बाटो अवरोध नगर्नुहोस्, जानुहोस्। यसले तपाईँले यहाँ बस्नेको कारणले दुई तिनवटा कुराहरू चाहिँ बिग्रिन्छ। एउटा के बिग्रिन्छ भने होल यो सहकारी आन्दोलन चाहिँ सहकारीमा लाग्नेहरू चाहिँ करोडौँ 1.5 करोड मान्छे सहकारीमा छन्, तिनीहरूको इमेज तल जाँदैछ। अहिले ग्रामीण अर्थतन्त्र चौपट हुन्छ यसले। तपाईँले यो देशको भलो चाहनुहुन्छ भने छोड्नुहोस्, तपाईँ रुल अफ लमा विश्वास गर्नुहुन्छ, ट्रान्सपेरेन्सीमा गर्नुहुन्छ भने तपाईँ छोड्नुहोस्। म तपाईँसँग पर्सनली तपाईँसँग केही पनि छैन, तर केही चिजहरू अगाडि आयो। तपाईँ गुड गभर्नेन्सको नारा दिएर चाहिँ तपाईँले पार्टी बिल्डिङ गरेको हो। तपाईँलाई 12 लाख भोट परेको छ, 12 लाख भोटको इज्जत गर्नुहोस् र तपाईँ यो बाटो खुला गर्नुहोस्। यति भनिदिने हो, यति भनिदिने हो, भन्ने हो। पार्लियामेन्ट रोक्ने होइन, म पार्लियामेन्ट रोक्नेको सख्त खिलाफमा छु। पार्लियामेन्ट नेपाली काङ्ग्रेसको मूल आत्मा हो, नेपाली काङ्ग्रेसको फिलोसफी हो पार्लियामेन्ट, नेपाली काङ्ग्रेसको आदर्श हो पार्लियामेन्ट। पार्लियामेन्टमा बहस हुँदैन, छलफल हुँदैन भने कहाँ हुन्छ?
तपाईँलाई यो पार्लियामेन्ट रोक्ने कुरामा चाहिँ गगनको सक्रियता वा गगनले इनिसिएसन लिएको लाग्छ कि संसदीय दलको नेता शेरबहादुर देउवाको भूमिकाको कारणले भयो भन्ने लाग्छ?
फ्रन्ट लाइनमा गगन देखिएका छन्। शेरबहादुरजीले आजसम्म नेपालको राजनीतिमा कुनै पनि एजेन्डामा आफ्नो अभिमत जाहेर गर्नुभएको छैन। गणतन्त्र आइसक्यो, धर्मनिरपेक्षता भइसक्यो, होइन, सङ्घीयता आइसक्यो, कुनै पनि कुरामा दुई लाइन उहाँले बोलेर उहाँले जे आएको छ त्यसलाई उहाँले एक्सेप्ट गर्नुभएको छ।
त्यसलाई उहाँले चाहिँ रिजेक्ट पनि गर्नुभएको छैन, त्यसलाई उहाँले चाहिँ के छ भने असहमति, त्यो हिजोको संविधानलाई पनि उहाँले त्यसमा कुनै कमेन्ट, नो कमेन्ट होइन,
भनेपछि अहिले त्यसपछि सदन अहिले अवरुद्ध गर्ने कुरामा चाहिँ गगनको इनिसिएसन हो जस्तो तपाईँलाई लाग्छ होइन?
पब्लिकले त्यही भन्छ,
बढी यो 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 कुराले चाहिँ जस्तै नेपाली कङ्ग्रेसले अथवा गगन थापाले यो मुद्दालाई जसरी लिड गरिरहेका छन्, यो मुद्दा लिड गरेको चाहिँ अब हाम्रो भोट काट्ने राष्ट्रिय स्वतन्त्र पार्टीले हो, यो जति बढ्दै जान्छ हाम्रा जराहरू काटिँदै जान्छन् भनेर अहिलेदेखि नै प्रहार गर्न थालेको हो त।
त्यो गलत हो, त्यो पनि गलत हो। राष्ट्रिय स्वतन्त्र पार्टीले काङ्ग्रेसको मात्रै भोट काट्दैन, काङ्ग्रेसलाई सुध्रिन र सच्चिन दबाब चाहिँ दिन सक्छ। उनले एमालेको पनि भोट काटेको छ, हामीलाई पनि थाहा छ, हामीले पनि चाहिँ त्यो
अघि तपाईँले भन्दा भन्दै एउटा कुरा बोल्दा बोल्दै आधीमा रोकेको थियो, जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ कता न कता गगन थापाले संरक्षण गरेको भन्ने पनि एउटा भाष्य निर्माण भएको थियो क्या चुनाव ताका लाग्थ्यो नि त होइन?
त्यस्तो आरोप लगाइदिएको थिए।
ए काङ्ग्रेसकै मान्छेहरू गएका छन्, गगनसँगै निकट भएका मानिसहरू गएका छन् यस्तो भन्थे। अहिले रविजीलाई उतर्सेर प्रहार गर्नुको कारण चाहिँ मतलब के स्वतन्त्र पार्टी अलग हो, म अलग हो, म हाम्रो अलग कुरा हो, अलग हो, हामी त्यस्तो छैन भन्न खोजेको हो त?
त्यस्तो हुनु त पर्दैन, मनोवैज्ञानिक त्यस्तो त्रासमा बस्नु पर्दैन, किनभने त्यो आरोप थियो, पुष्टि गर्न नसकिने आरोप थियो होइन। र अहिले पनि त्यस्तो चाहिँ त्यस मनोविज्ञानबाट त्रसित हुनु पर्दैन। सिम्पल किसिमले गगनसँग केही इभिडेन्सहरू छन् सहकारीका, जसमा चाहिँ के छ भन्दाखेरि चाहिँ उनको चाहिँ स्ट्यान्ड्सहरू चाहिँ उनले जुन ढङ्गले राजनीति अगाडि बढाएका थिए त्यो राजनीति अगाडि बढाएको रवि लामिछानेलाई च्यालेन्ज गरौँ त्यसले, त्यो इभिडेन्सले त्यो च्यालेन्जलाई चाहिँ उनले एक्सेप्ट गर्न चाहिरहेका छैनन् रवि लामिछानेले। गगनले त्यसलाई चाहिँ प्रस्तुत गरिदिने, मिडिया मार्फतबाट प्रस्तुत गर्ने, आफै एउटा चाहिँ काङ्ग्रेस पार्टीबाट पनि चाहिँ समिति बनाउन सकिन्छ, संसदीय समितिको लागि ठिक लाइन लिएको छन्, त्यो पनि एकदम म त्यसलाई चाहिँ राइट कोर्स भन्छु। तर यी सबै गर्दाखेरि दुईवटा तिनवटा कुराहरू बिग्रिरहेको छ। एउटा, संसद रोक्नु हुँदैन, संसद नेपाली काङ्ग्रेस संसदलाई के पनि होइन, संसद चाहिँ जनताको थलो होइन, जनताको बहस गर्ने केन्द्र होइन, यो चाहिँ यसलाई डिस्टर्ब गर्नुपर्छ भन्ने कुराहरू चाहिँ कम्युनिस्टहरूले त्यो चाहिँ लामो व्याख्या गर्दै आइरहेका छन्। म त्यता जान्न होइन, टाउको कसको पुच्छर कसको भन्ने पनि छ त्यो कथा कहानीहरू होइन। अब नेपालमा कम्युनिस्टहरूलाई चाहिँ संसद जाँदाखेरि के आपत्ति भयो र? मनमोहन अधिकारी चाहिँ डेमोक्रेसीमा जाँदाखेरि चाहिँ, रुसमा डेमोक्रेसी जाँदाखेरि चाहिँ यहाँ टुँडिखेलमा आमसभा गर्नुहुन्थ्यो, जो सबैभन्दा सफ्ट चाहिँ डेमोक्रेट्स भनेर चिनिन्थ्यो होइन, कम्युनिस्ट आन्दोलनमा लागेको। र पनि त्यो आफ्नो चाहिँ पृष्ठभूमिबाट चाहिँ अभिभूत भएर उहाँ त्यसरी प्रकट हुनुभएको थियो भने भोलि नेपालमा वान पार्टी सिस्टम चाहिँ आउने भयो भने त कम्युनिस्ट त कम्युनिस्टै हुन्छन् नि होइन। त त्यो ट्र्यापमा काङ्ग्रेसले चाहिँ पार्टीलाई संसदलाई लिएर जानु हुँदैन।
अहिलेको रविमाथि गगनको प्रहारको अर्को एउटा अभिष्ट यो पनि हुनसक्छ कि यो चाहिँ कमजोर कडी हो, यहाँ प्रहार गर्यो भने यो समीकरण भत्किन्छ, सरकार ढल्छ, त्यसपछिको वातावरण बेग्लै हुन्छ, यसकारण पनि हो त?
त्यो पनि हो भने पनि त्यो बाटो ठिक भएन, त्यो पनि ठिक हो। अब प्रतिपक्षमा बस्नेले आफू पनि सरकारमा लार्जेस्ट पार्टी छ काङ्ग्रेस, सरकारमा जानको लागि प्रयत्न गरिरहनुपर्छ। प्रयत्न नगर्दाखेरिको चिन्ता चाहिँ थियो हामीलाई। स्वाभाविक रूपमा यतिखेर काङ्ग्रेसबाट चाहिँ प्राइम मिनिस्टर हुनुपर्ने यो देशको डिमान्ड हो, किनभने उसको 90 सिट छ होइन। अब त्यसको लागि गगनले चाहिँ रणनीतिक रूपमा यो सरकार ढाल्नको लागि यो गरिरहेका छन् भने त्यो तौर तरिका अलिक फरक हुन्थ्यो कि त्यो तौर त अहिले अब संसदीय समिति बन्यो, त्यसले चाहिँ अब 6 महिनापछि देला रिपोर्ट एकछिनलाई मानौँ, त्यो सिंहदरबारमा कति हजार चाहिँ रिपोर्टहरू होला नि, त्यसमध्ये त्यो 1001 होला होइन। एक दुईवटा रिपोर्टमा त म पनि संलग्न छु, त्यो कहाँ छ मलाई पनि थाहा छैन होइन। त्यस कारणले गर्दा अहिलेसम्म नेपालमा यताको 10-15 वर्षमा रिपोर्टले चाहिँ भुइँचालो नै ल्याइदिएको त चाहिँ शारदा प्रसाद त्रितालको रिपोर्टले हो नि।
अरूले त केही माग मारे
अब आजसम्म मैले नोटिसमा गर्दाखेरि पनि कुन रिपोर्टले के ल्यायो होला
भनेपछि त रिपोर्ट भन्दा पनि धेरै ठुलो कुरा हुने भएन।
के पनि हुँदैन त्यसले, त्यसै तर्सेका के हुन्छ नेपालमा रिपोर्टहरू यस्ता हजारौँ रिपोर्टहरू थन्केर भएका
रविलाई बोल्न नदिनुको पछाडिको कारण काङ्ग्रेसको चाहिँ तर्क के हुनसक्छ, अथवा डराएको हो त कङ्ग्रेस?
गलत। डराएकै त म भन्दिनँ, इगो हो यो, इगो नि हो यो।
इगो नै हो त्यो।
नभए बोल्न नदिने त काङ्ग्रेसले चाहिँ यो कल्पना पनि गर्न सक्दैन नि, किन अहिले त उनी अपराधी होइनन् नि। 12 लाख भोटरको चाहिँ नेता हुन्, 12 लाख भोटर भनेको थोरै होइन नि। माओवादी पार्टी र उनीहरू बराबरको शक्ति हो। अब एउटा चाहिँ प्राइम मिनिस्टर भइरहेको छ, अर्कोले पार्लियामेन्टमै बोल्न नपाउने, यो कस्तो किसिमको राजनीति हो, कस्तो किसिमको चाहिँ सोच हो? किन बोल्न दिँदा के बिग्रिन्छ भनेको मैले
भनेपछि तपाईँ यो दुई तिनवटा कुराको खिलाफ हुनुभयो। एउटा यो सहकारीको जसरी मान मर्दन भएको छ यसको खिलाफ, संसद रोकेको यसको पनि खिलाफ, रविजीलाई बोल्न नदिएको यसको पनि खिलाफ।
एकदमै खिलाफ हो। संसद रोकिनु र बोल्न नदिनु एउटै कुरा हो।
यो कङ्ग्रेसले चाहिँ यो तिनवटा चाहिँ गर्नु नहुने काम हो भन्ने तपाईँलाई लाग्छ। अलिकति अगाडि
मलाई लाग्छ सहकारी मुभमेन्टलाई चाहिँ एकपल्ट काङ्ग्रेसले यसलाई चाहिँ यस्तो विकृत यो मुभमेन्ट हो र यसका चाहिँ यहाँ चाहिँ यस्तो यो बिम्ब, सहकारीको बिम्ब चाहिँ रवि लामिछानेलाई बनाउनु हुँदैन कि
अलिकति अगाडि बढौँ। अलिकति अगाडि बढ्दाखेरि चाहिँ तपाईँलाई यो एउटा वाक्य बोल्दै हुनुहुन्थ्यो, कङ्ग्रेसले चाहिँ सरकार निर्माण गर्ने कुरामा स्मार्ट मुभ नै गरेको छैन, इनिसिएसन नै लिएको छैन भनेर। मलाई तपाईँको अस्तिको एउटा घटना स्मरण गराउन चाहेँ। जसपा फुट्यो, जसपा यत्तिकै फुटेको छैन, त्यो पनि समीकरण बदल्ने खेल खेलावा हुँदाखेरि यो धान खाने मुसो चोट पाउने भ्यागुतो भन्छ नि होइन, रडाकोमा पऱ्यो चाहिँ जसपा उपेन्द्र यादवको भनेर। त्यसमा कङ्ग्रेसले कुनै मुभ गरेको थिएन भन्न सक्नुहुन्छ तपाईँ
जसपा फुटाउनुमा
समीकरण बदल्नमा?
काङ्ग्रेसको मुख देखिँदैन।
जस्तो खुल्ला सभा होइन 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 होइन
हेर्नुहोस्, अहिले म भनिदिन्छु अहिले के भएको छ भने इलाम र उता सुदूरपश्चिमको दुइटैतिरको चुनाव जितिसकेपछि एमाले र त्यसमा पनि खास गरी चाहिँ एमालेको नेता केपी ओलीजीलाई नेपाल दिग्विजय गरे जस्तो लागेको छ होइन। अलिकति त त्यो हो पनि। अहिले कुनै पार्टी सबैभन्दा ऊर्जावान भएको छ भने र कुनै लिडर अलिकति कन्सोलिडेट भएको छ भने त्यो केपी ओली नै हो, त्यसमा कुनै शङ्का छैन। शेरबहादुरजी भिजेको चाहिँ बिरालो जस्तो हुनुभएको छ होइन।
प्रचण्डजी
प्रचण्डजी त अब निगाहमा चाहिँ मैले चाहिँ उहाँले निगाह पाउँदा पाउँदा उहाँ चाहिँ अब चाहिँ उहाँको टाउकोमा चाहिँ धेरै वज्र प्रहार भइसक्यो होइन। अब कहिले शेरबहादुर, कहिले काङ्ग्रेसको, कहिले एमालेको, आफ्नै साथीहरूले पनि मलाई लाग्छ उहाँको पार्टी पनि फुटकै सङ्घारमा छ, माओवादी पार्टी पनि। मलाई त्यो पार्टीको मेरो कसैसँग कुनै सरोकार छैन होइन। तर म अनुमान के गर्छु भने प्रचण्डजीको जुन चाहिँ उथल पुथल र रवैया छ यसले त्यो पार्टी चाहिँ त्यो पार्टीको धेरै मानिसहरूले खुट्टा उचालेर एमालेपट्टि गयो भने आश्चर्य नमान्नु होला। त्यस्तो चाहिँ भनकहरू मैले देखेको छु। त्यस्तै उपेन्द्र यादवको पार्टी त यो कतिपल्ट फुट्यो, यो गिन्न पनि बिर्सियो। माओवादी पार्टी र उपेन्द्र यादवको जीको पार्टी चाहिँ फुट र टुटको चाहिँ एउटा इतिहास चाहिँ एउटा यसमा धेरैले पिएचडी गर्लान्, गर्नु पनि पर्ने छ। अहिले त्यही रोग लागेको छ उहाँ चाहिँ सुदूरपश्चिमको पार्टीलाई चाहिँ होइन, श्रीमान श्रीमतीले पनि पार्टी फोडेर हिँडिरहेका छन् होइन। यसले के देखाइरहेको छ भन्दाखेरि चाहिँ अल्टिमेटली नयाँ आउने पार्टीहरू निकममा, टुटफुट, सत्ता स्वार्थी, बरु पुरानै पार्टीहरू फेरि चाहिँ यिनीहरूले ठिक हुन्, काङ्ग्रेसै ठिक हो, एमाले ठिक हो भन्ने भाष्य चाहिँ फेरि यिनीहरूको कर्मले होइन, यी नयाँ पार्टीहरूको चाहिँ दुष्कर्मले चाहिँ निर्माण हुँदैछ।
निर्माण हुँदैछ। भनेपछि अहिले इलाम र बझाङको जितले चाहिँ दिग्विजय गरेको सम्राट जस्तो केपी ओली हुनुहुन्छ, तपाईँको भाषा शब्द लिएको मैले सबै।
निश्चित उहाँको गतिविधिले त देखाउँछ र यी फुट र टुटमा चाहिँ र यो सत्ताको अहिले सञ्चालनमा पनि उहाँको भूमिका त्यही खालको छ।
त्यो दिग्विजयी सम्राटले त अरू रैतीहरूको कुरा कहाँ सुन्छन् त नि?
उहाँले कसो कुरा सुन्नुहुन्छ त?
प्रचण्डको पनि सुन्नुहुन्न।
कहाँ सुन्नुहुन्छ? प्रचण्डलाई त उहाँले चाहिँ त्यो मदारीले बाँदर नचाहेको नचाहिरहनु भएको छ उहाँले।
शेरबहादुर देउवाको कुरालाई उहाँले गम्भीरतापूर्वकले
कङ्ग्रेसलाई त्यो लेभलबाट चाहिँ एमाले डिल गर्न सक्दैन जुन लेभलबाट उसले चाहिँ माओवादीलाई गर्छ,
मतलब एउटा लेभलमा राख्छ, तर कङ्ग्रेस त्यो लेभलको स्मार्ट छैन भन्ने चाहिँ तपाईँको मत छ फेरि होइन?
कुरै छैन त्यो त, छैन। काङ्ग्रेसको बारेमा चाहिँ अब धेरै टिप्पणी नगरौँ होइन।
त्यसो भएदेखि
काङ्ग्रेस अलिकति स्मार्ट भयो त काङ्ग्रेसले दिग्विजय धेरै पहिले गरिसक्यो।
उसलाई सायद चाहिएको छैन कि
ऊ अलिकति चाहिँ मैले भने हात्तीमा सवार छ। अब हात्तीबाट चाहिँ हिँडेकोले चाहिँ हात्तीले 16 देखि 18 किलोमिटर हिँड्छ अरे क्या पर आवर।
काङ्ग्रेसलाई एउटा उपमा दिन्छ नि होइन, यो पहिला पञ्चायतकालको प्रधान पञ्च जस्तो पार्टी हो यो भन्छ नि होइन, गचक्क परेर
अनि यो अहिले पनि यो बिर्तावाल जिम्मेदार अलिकति हुने खाने, अलिकति चाहिँ दिउँसो खाना खाएपछि पनि सुत्नुपर्ने होइन, अनि बेलुका पनि चाहिँ यसो अलिकति चाहिँ कम खट्नुपर्ने, यो पार्टीको आफ्नो एउटा चरित्र हुन्छ क्या।
यो।
पार्टीले यसले जुन वर्गीय चाहिँ चरित्र पाएको छ त्यो अलि आरामपरस्त चरित्रै छ यसको।
मेरो अहिलेको मूल प्रश्न, काङ्ग्रेसले सरकार समीकरण बदल्नको लागि कुनै मुभ गरेको छैन भन्ने तपाईँको जुन भनाइ थियो नि,
होइन, कुनै होइन, यो होइन, उपेन्द्र यादवको चाहिँ होइन।
उपेन्द्र यादवको पार्टी फुट्ने सन्दर्भ
किनभने रवि लामिछानेलाई नै प्रधानमन्त्री चाहिँ प्रस्तुत चाहिँ गरेको मुक्त गरेकै हो नि।
होइन, त्यही त हो, यही कुरा त म आउन चाहिरहेको थिएँ।
होइन, काङ्ग्रेस अब
रविजी भनिरहेका छन् मलाई प्रधानमन्त्री बन्नको लागि कङ्ग्रेसले अफर गरेको थियो, कन्ट्र्याक्ट पेपर दिएको थियो, साइन मात्र गर्न बाँकी भनेर। यसमा सत्यता भेटाउनुहुन्छ?
होइन, त्यसको अब रविजीले भनेर होइन, तर मलाई चाहिँ त्यसैमा संलग्न केही गम्भीर मान्छेले भनेकै हुन् कि काङ्ग्रेसले प्रस्ताव गरेको हो भनेर।
अफर गरेकै हो। अहिले सब काङ्ग्रेस होइन होइन भनेर चाहिँ मुन्टो हल्लाइरहेछन्।
होइन, म पनि काङ्ग्रेसको ऱ्याङ्क एन्ड फाइलमा भने म पनि मुन्टो हल्लाइदिन्छु नि, के भएर चाहिँ। हेर्नुहोस्, तपाईँ जब खरानी धस्नुहुन्छ नि टाउकोमा, तब म रहन्न क्या, म रहन्न, म चाहिँ ती नेताकोले टाउको हल्लायो भने मेरो पनि टाउको आफै हल्लिन्छ, बुझ्नु भएन?
तर अफर गरेकै हो।
तपाईँ अफर गरेको कुरा पुष्टि भएको छ,
शेखर कोइरालाले सार्वजनिक मञ्चबाटै केपी ओलीलाई आह्वान गरेको पनि सुन्यौँ हामीले, तपाईँ प्राइम मिनिस्टर बन्नुहोस्, हामी ब्याकअप दिन्छौँ भनेर।
त्यो उहाँको यताको दिनहरूमा अभिव्यक्तिमा चाहिँ मैले त्यो चाहिँ सुनेको छैन, तर काङ्ग्रेस र एमालेको संयुक्त सरकार बन्नुपर्छ भन्ने छ। त्यसबारेमा मेरो उहाँसँग चाहिँ घन्टौँ कुराकानी भएको छ। त्यो भएर गर्ने के र त्यसमा होमवर्क चाहिँ त्यो आज हेर्नुहोस्, यसमा अलिकति थ्योरिटिकल कुरा गरौँ। अहिलेको संसारमा लार्जेस्ट टु पार्टीहरू सरकार बनाउने प्रक्रिया सुरु भयो। यसको पछाडिको चाहिँ फिलोसफी के छ भनेर भन्दाखेरि चाहिँ अब अपोजिसन भनेको सबै जनता हुन् भन्ने छ। पार्लियामेन्टमा किन चाहियो अपोजिसन? सोसियल मिडियाबाट चाहिँ नयाँ नयाँ चाहिँ अपोजिसनहरू निस्किन्छन्, होइन, जनताबाट निस्किन्छन्। यो प्र्याक्टिस युरोपमा सुरु भइसक्यो। आज तपाईँलाई प्रिन्ट मिडियाको यो हविगत छ, किन छ? मैले तपाईँलाई अलिकति फेरि यो पनि भनिहालेँ, किन छ भने आजको हिजोको दिनमा प्रिन्ट मिडियामा एक्सेस एकदम थोरै मान्छेको थियो, विचारमा केही सो कल्ड इलिटको थियो, होइन, रिपोर्टिङमा सो कल्ड चाहिँ पत्रकारहरूको थियो, होइन, अनि सम्पादकीयमा त्यसको लगानीकर्ताको थियो, मोटामोटी रूपमा यही हो।
थियो। हो।
भनेपछि एउटा सानो इलिट समूहले संसारमै, म नेपालमा मात्रै भन्दिनँ, नेपालमा पनि एउटा विचार प्रवाह गर्थ्यो। त्यो विचार चाहिँ 90% के थियो भने सेन्टर टु लेफ्ट थियो, मार्क्सिस्ट विचारबाट चाहिँ प्रभावित थियो, समाजवादी विचारबाट प्रभावित थियो। अचानक जब चाहिँ यो संसार खुल्यो, सोसियल मिडिया आयो, सबैभन्दा फेल अहिलेको आजको नेपालमा किन यस्तो अराजक स्थिति छ, किन सबै मान्छे असन्तुष्ट र एङ्ग्री छन् भने everyone is connected without control. तपाईँ मलाई कन्ट्रोल गर्न सक्नुहुन्न, म तपाईँसँग तर कनेक्ट छु। स्टेटले कसैलाई आज भनौँ न दुर्गा प्रसाईले स्टेट हल्लाइदिएको छन्, होइन, किन हल्लाएको छन् भन्दा उनी सोसियल मिडियामा जान्छन्।
छ त नि।
त्यो प्रिन्ट मिडिया मात्रै भएको भए त्यहाँ मेरो आर्टिकल आउँथ्यो होला, कृष्ण खनालको आउँथ्यो होला, हाम्रो विचारहरू हुन्थ्यो होला, या अर्कोको आउँथ्यो होला, या के अरे खगेन्द्र सौरालाको आउँथ्यो। हिजोसम्म तपाईँले हेर्नुहोस्, यो संसारमा सेन्टर टु लेफ्टले नै सारा चाहिँ कब्जा गरेर बसेको थियो। अहिले इन ग्रसमा फेल भएको यो आइडिया हो। यी यस्ता मान्छेहरू हुन् जसले हिजोको दिनमा विचार दिन्थ्यो, त्यो विचारमा लट्ठु भएर यो पृथ्वी घुम्थ्यो। आज त्यो छैन। आज तपाईँको विचारले पनि चाहिँ दुर्गा प्रसाईको विचारले लाखौँ मान्छे त्यसको पछाडि लागिहाल्छ।
आज हिजो त्यो विचार दिने मान्छेहरू त कुनामा परिसक्यो आज।
आज ती होइन त्यो त्यसैले हिजोको पार्टीहरू फेलियर हुँदैछन्, हिजोको बिजनेसम्यानहरू पनि फेलियर हुँदैछन्, ब्युरोक्रेसी पनि कम्प्लिट चाहिँ यो सञ्जाल, ब्युरोक्रेसीको सञ्जाल पनि फेल हुँदैछ, हिजोको विचारवादीहरू पनि फेल हुँदैछन्,
ओपिनियन मेकरहरू पनि
कम्प्लिट फेलियर। किनभने त्यो ओपिनियन मेकरहरूले चाहिँ हिजो बनाएको ओपिनियन फल्स थियो, त्यसले आम जनतालाई छुँदैन थियो।
यसको मतलब चाहिँ नि कङ्ग्रेस र एमाले सरकार बन्नु हुँदैन भन्ने कुरा होइन त्यसमा होइन।
होइन, यसलाई मैले पुष्टि गर्नको लागि के भनेको भने
यो कुरा तपाईँले पृष्ठभूमिमा भन्नुभएको कि, तर तर्क एउटा यसको प्रतिपक्षी तर्क प्रतितर्क के छ भने प्रमुख प्रतिपक्ष र सत्ता ठुलो पार्टी र सानो पार्टी दुइटै ठुला मेजर पार्टी बनेर गयो भने प्रतिपक्षी नै हुँदैन भन्ने तर्क चाहिँ छ यसमा।
3 करोड प्रतिपक्ष हुन्छ।
ए, यो ठुलो कुरा भएन त्यसपछि।
यो यो नयाँ नयाँ पोलिटिकल डाइनामिक्स संसारमा अहिले चलेको छ, चल्न थालेको छ।
तर डाक्टर शेखरले केपी ओलीलाई प्रधानमन्त्री नै अफर चाहिँ किन गर्नु पर्यो त?
संविधान संशोधनको लागि नेपाली काङ्ग्रेस र एमाले नमिलिकन हुँदैन।
त्यसको लागि त होइन हाम्रो ठुलो पार्टी हामी बन्छौँ त्यसपछि तपाईँहरू बन्नु होला भने पनि त भयो नि।
यस्तो हो, अब मै बन्छु भनेर भन्नको लागि त त्यो अलिकति भन्नु पनि गाह्रो कुरा हो नि, त्यो त अरूले भनिदिनु पऱ्यो नि।
यसको मतलब उहाँले केपी ओलीलाई प्रस्ताव गर्नुको मतलब केपी ओली प्राइम मिनिस्टर भइसकेपछि त्यसपटक दोस्रोचोटि चाहिँ नि शेरबहादुर देउवा होइन, शेखर कोइराला तपाईँ बन्नु नि त प्रधानमन्त्री भनेर केपी ओलीले गुण लाउनुहुन्छ भनेर।
जस्तो त्यो त्यति अस्वाभाविक कुरा हो र त्यो। उहाँ पनि काङ्ग्रेसको नेतै हो, 40%को।
त्यसो गर्दा
गिरिजाप्रसाद कोइराला चाहिँ काङ्ग्रेसको सर्वसम्मत चाहिँ नेता हुँदाहुँदै पनि शेरबहादुरजी प्राइम मिनिस्टर हुनुभएको थियो भने 51 सालमा, आजभन्दा 30 वर्ष अगाडि।
त्यो भने चाहिँ शेरबहादुर देउवालाई क्रस गरेको कुरा भयो नि त होइन?
अब उहाँहरूको बिचमा चाहिँ एउटा समझदारी पनि हुनसक्छ
त्यहाँ गगन थापा पनि अर्को प्लेयर हुनुहुन्छ नि,
निश्चित रूपमा नि। गगन काङ्ग्रेसको एउटा चाहिँ भाइटल अब महामन्त्री हुन्, प्लेयर त
महामन्त्री मात्र होइन, संसदीय दलको नेता नै लडेको मान्छे हो नि।
हो नि, नेतै लडेको मान्छे हो।
भनेपछि गगनलाई पनि शेरबहादुर देउवालाई पनि तल पारेर शेखर कोइराला प्रधानमन्त्री हुने धुनमा अगाडि बढेको भनेको त मुभ नै नगरेको त होइन नि त, मुभ त गरेको रहेछ, असफल भएको रहेछ भनेर मान्नु पऱ्यो नि त।
अब उहाँले त केपी ओलीलाई तपाईँले भनेको अनुसार है, मैले त सुनेको छैन, फेरि मेरो शेखर कोइरालासँग कुराकानी भइरहन्छ, परिकल्पना भएको रहेछ त्यो कुरा, त्यो मैले सुन्न चाहिँ मैले मिस गरेँ।
होइन, तर पब्लिक रेकर्डमा भएको कुरा भनेको मैले
तर के हुन्छ भन्दाखेरि नि, तपाईँ अरूलाई प्रस्ताव गर्दाखेरि त्यो प्रस्ताव फर्केर आफैमा आउँछ होइन।
यो बुझेँ मैले। तपाईँलाई मैले नमस्ते गरेपछि तपाईँले मलाई नमस्ते फिर्ता गर्नुहुन्छ, मैले बुझेँ त्यो हो।
यो त सामान्य न्युटनकै थ्योरी पनि हो, नमस्तेको थ्योरी पनि यही हो। तर शेखर कोइराला प्रधानमन्त्री हुन चाहिँ इच्छुक हुनु भनेको यो सबैभन्दा स्वाभाविक काङ्ग्रेसभित्रको राजनीति हो,
सबैभन्दा स्वाभाविक।
सबभन्दा स्वाभाविक।
तर मैले के सुने भने जब त्यो कुरा अगाडि बढ्यो, शेरबहादुर देउवाले त्यसपछि माधव कुमार नेपाललाई प्रधानमन्त्री बन्नको लागि प्रस्ताव अघि बढाउनु भयो, त्यसपछि सारा चिजहरू तुइयो भनेर,
मैले पनि त्यही सुनेँ, मैले पनि सुनेको त्यही हो।
र यसको चाहिँ नि मार जसपालाई पर्यो। सत्ता जोगाउनको लागि जसपा टुटाएर यो समीकरण कायम राख्नको लागि फुटाइयो भनेर।
फेरि त्यो माधव नेपाललाई प्राइम मिनिस्टर बनाएर अगाडि बढ्ने खेलमा चाहिँ जसपा पनि लागेको थियो, उपेन्द्र यादव पनि लागेको
त्यसकारण त उसले आज फुटको,
थियो। त्यस्तो मिडियाहरूमा त्यसै कारणले चाहिँ उसले आज आफ्नो पार्टीको टुटफुटको र केपी ओलीको को बादलमा पर्नु परेछ।
यसको मतलब शेरबहादुर देउवा शेखर कोइरालालाई प्रधानमन्त्री बनाउनको लागि राजी हुनुहुन्न भन्ने कुरा पनि त पुष्टि भयो।
करिब करिब पुष्टि नै छ यो कुरा
जब कङ्ग्रेसको प्रधानमन्त्री बन्ने पालो आउँछ, संसदीय दलको नेता मै हुँ र यसपटक मै बन्छु भन्ने उहाँको स्वाभाविक दाबी रहने भयो त्यसभएदेखि।
रहन्छ, त्यो छ नै। शेरबहादुरजीले काङ्ग्रेसभित्र आफ्नो विकल्प देख्नुभएको छैन।
तर त्यस लगत्तै शेखर कोइराला र गगन थापा कुम जोडेर संवाद गरेको, एउटै टेबलमा बसेर निकै कानेखुसी गरेको तस्विर पनि सार्वजनिक भयो। यो सार्वजनिक अब भेटघाट एउटा नेता, एउटा महामन्त्री र एउटा वरिष्ठ नेताको बिचमा, एउटै पार्टीका नेताहरूको बिचमा भेटघाट हुनु सामान्य कुरा हो, सँगै बस्नु, खाना खानु, हिँड्नु।
अब हेर्नुहोस्, काङ्ग्रेसको
तर यो फोटो जसरी सार्वजनिक गरियो यसले केही राजनीतिक अर्थ बोकेको छ भन्ने लाग्छ मलाई।
त्यो फोटो त मैले हेर्न पाइनँ होइन, तपाईँले मलाई फरवर्ड गरिदिनु, म त्यस्तो धेरै न्युज फलो गर्दिनँ।
खास खास कुरा छुटाउनु भएछ तपाईँले यसपालि।
फेरि म चाहिँ खालि म एउटा मेरो
होइन, तपाईँको महामन्त्रीले नै सार्वजनिक गरेको हुनाले थाहा पाएको मैले यो फोटो।
ए हो र, त्यसमा त्यो फोटो म हेर्छु।
यसको मतलब मैले शेखर कोइरालासँग केही गरिराखेको छु, कुरा गरिराखेको छु, मेरो मिठो सम्बन्ध छ, सौहार्दपूर्ण वातावरण छ भन्ने अर्थ दिनु खोज्या हो
तर एउटा कुरा के हो भने काङ्ग्रेस चाहिँ यो देशको राजनीतिमा स्मार्ट मुभ गरिरहेको छैन होइन। अब काङ्ग्रेस पार्टीभित्रै पनि चाहिँ कसैले पनि स्मार्ट मुभ गरिरहेको म देखिरहेको छैन, कसैले पनि।
कसैले पनि।
अब अगर तपाईँले टाउकोमा टाउको जोडेर गगन र शेखर कोइराला चाहिँ केही खासुखुसी गर्दै थिए भन्ने जुन जुन जस्तो खालको इमेज दिँदै हुन्छ, त्यसमा अन्तर्निहित अभिव्यक्ति म बुझ्दैछु होइन। त्यो बुझेको हिसाबमा म के भन्छु भने त्यो कर्म गर्न तिनीहरूले ढिलो गर्नु हुँदैन। अगर उनीहरूले संसदीय दलको नेता चेन्ज गरेर नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउन अगाडि बढ्छन् भने त्यो काङ्ग्रेसको आज लिनुपर्ने सबभन्दा चाहिँ प्रमुख स्टेप त्यही हुन्छ।
यसको अर्थ यो लाग्छ कि शेखर कोइराला र गगन थापाको बिचमा एउटा पार्टीगत सम्बन्ध छ, दाजुभाइको सम्बन्ध छ, तर मित्रतापूर्ण सम्बन्ध छैन भन्ने कुराको अर्थ पनि त हो यो।
मित्रवत सम्बन्ध छैन भन्ने छ भन्नेको अर्थ हो कि नि त्यो फोटोमा त
नत्र त्यसरी फोटो कसले सार्वजनिक गर्छ र?
होइन, त्यो म्यासेज पनि हुनसक्छ।
मित्रतापूर्ण सम्बन्ध भएदेखि त फोटो सार्वजनिक गरि नै राख्नु परेन नि।
म्यासेज हो नि। जब टाउकोमा टाउको चाहिँ हेड टु हेड चाहिँ कानीखुसी हुन्छ भने त्यसलाई चाहिँ के हुन्छ भने त्यो म्यासेज हो देशभरिलाई।
शेखर
मैले त्यो फोटो हेरेको छैन, तर म के भन्दैछु तपाईँलाई, अब म न्यारेटिभ डेभलप गरिदिन्छु। यति सुनिसकेपछि मैले त्यो फोटो नहेरिकन पनि काङ्ग्रेसभित्र संसदीय दलको नेता फेर्नको लागि प्रयत्नहरू चाहिँ हुँदैछ होइन। त्यसको लागि चाहिँ शेरबहादुरजीले बाटो अवरोध नगर्दाखेरि सबभन्दा राम्रो हुन्थ्यो होइन, सबभन्दा राम्रो। किनभने शेरबहादुरजी अब जुन चाहिँ जे जति गर्नुभयो त्यो चाहिँ गरिसकेको इतिहासमा छोडिदिएर अब नयाँलाई बेला दिने उहाँको आयो, तर उहाँले त्यो छोड्नुहुन्न फेरि, यो फेरि विसफुल थिङ्किङ हो होइन। अनि काङ्ग्रेसभित्र यो छटपट्टि पनि छ, शेरबहादुरजीको विकल्पमा अर्को संसद दलको नेता अब दुई किसिमले उहाँलाई दबाब दिएर, उहाँलाई फकाएर, उहाँलाई मनाएर क्रिएट गर्ने कि सङ्ख्या, अब सङ्ख्याले च्यालेन्ज गर्ने, अर्थमेटिक्स नै पुगाउने कि फकाउने।
फकाउने तपाईँ
अब अगर यसमा चाहिँ के छ भन्दा शेखर कोइराला र गगन थापाहरूको, गगन थापा यो समूहको यसमा चाहिँ उद्देश्यमूलक चाहिँ अगर चाहिँ साँठगाँठ भएर उद्देश्यमूलक कि प्रधानमन्त्री किन हुने भनेर चाहिँ सोद्धाखेरि त्यो त उद्देश्यमूलक साँठगाँठ भएर अरू अन्य पार्टीहरूसँग पनि त्यतिकै इङ्गेज रहेर च्यालेन्ज गर्छन् र चाहिँ आफू संसदीय दलको नेता जो पनि हुन सक्दाखेरि त्यसले चाहिँ काङ्ग्रेसलाई भोलिको दिनमा अलिकति भए पनि जीवन्त पार्छ।
त्यहाँ त संविधान संशोधनदेखि थुप्रै मुद्दाहरूसम्म जान्छ।
त्यति मात्रैले पार्दैन, तर त्यो बाटो एउटा प्रारम्भिक चरण हो,
यो वाक्यलाई चाहिँ मैले यसरी टुङ्गाउन चाहेँ, एकदम सर्टमा। तपाईँ जति शेरबहादुर देउवालाई बुझ्नुहुन्छ, उनी फकाएर छिटो फकिने मान्छे हुन् कि च्यालेन्ज गर्दाखेरि लुत्रुको पर्ने मान्छे हुन्?
च्यालेन्ज गर्नुपर्छ।
फकाउँदाखेरि सर्लक्क मान्ने,
दबाब उहाँलाई देशभित्रको लाग्दैन,
बाहिरबाट आउनुपर्छ।
बाहिरबाट आएको त खुर्क मान्छ। यो मेरो अनुमान हो, म रङ पनि हुन सक्छु है। फेरि
केही सूचना पाएर त भन्नुभयो होला।
सोच्ने होइन, नेपालको राजनीतिलाई अब 30औं वर्षदेखि चाहिँ हेरेको आधारमा भनेको
मानौँ संसदीय दलको नेता परिवर्तन गर्ने प्रक्रिया अघि बढ्यो भने फेरि पनि संसदीय दलको नेताको लागि प्रतिस्पर्धा गर्ने शेखर कोइराला र शेरबहादुर देउवा हो कि गगन थापा र शेरबहादुर देउवा हो?
मलाई लाग्छ अगाडिको बाटोमा शेखर र शेरबहादुर हुन्छन् अगाडि, अबको बाटोमा। यी सब मेरो नितान्त निजी अभिव्यक्तिहरू हुन्, यसमा कसैसँग मेरो कुनै किसिमको कुरा भएको छैन। गगनसँग त भेट्न भएको लामै समय भइसक्यो, शेखर कोइरालासँग चाहिँ मेरो राजनीतिक सम्बन्ध छैन त्यति धेरै गहिरो, सामाजिक सम्बन्ध चाहिँ गहिरो छ। राजनीतिक सम्बन्ध छ, सामाजिक सम्बन्ध गहिरो छ, त्यति हो। अब घर नजिक छ, केटाकेटीदेखि चिनेको छु होइन, थुप्रै कुराहरू छन्।
धेरै कुराहरू छन् त्यसमा, हैन? गगन थापाको बस्छ नि त अहिलेको उनको सक्रियता हेर्दाखेरि अब म हो है, म हो है भन्ने ढङ्गले प्रस्तुत गरेको।
उनले म हो भन्ने बेला भइसक्यो क्या, तर म हो भनेर त उठेकै हो नि,
ए भने उनले अहिले जुन भनिरहेका छन्, गरिरहेका छन्, यो स्वाभाविक छ,
अस्ति उठेकै हो। हेर्नु, म उनको बोलीमा विश्वास गर्छु, गगनको बोलीमा। गगनको बोलीको चाहिँ त्यो मेरो कानमा गुन्जिरहेको छ। अब केही गरी चाहिँ च्यालेन्ज गर्नु पऱ्यो भने शेखर दाइले पनि च्यालेन्ज गर्नुपर्छ भनेर उनले मसँग भनेका कुराहरू मैले विश्वासको आधारमा यो भनिरहेको छु। फेरि यताको महिनौ दिनदेखि मसँग कुनै सम्पर्क छैन, फेरि त्यो पनि म फेरि किनभने राजनीतिमा त पल पलमा, छिन छिनमा, हप्ता हप्तामा चाहिँ परिवर्तन भइरहन्छ होइन।
परिवर्तन भइरहेको हुन्छ। तर पछिल्लो समय तपाईँसँग उहाँको जुन कुरा भएको छ त्यसलाई तपाईँ विश्वास गर्नु।
तर मूलभूत मेरो जुन कुरा लेन्थ एन्ड ब्रेथमै भएको छ त्यो।
तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले पुरञ्जन आचार्यसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
यही पहिचान यो देशको, यही आयाम यो राष्ट्रको, संवाहक हो यो शान्तिको, चिनारी हो यो नेपालीको, पाइला उन्नतिको, गर्व यो देशको, गौरव नेपालीको, प्रतीक यो शान्तिको।
नेपाल वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
जहाँ सपना छन् त्यही भरोसा, भरोसा छ हाम्रो हुन्छन् अवश्य पुरा। जीवनका अनेक अनेक उत्सवमा सपनाहरू जोड्दै मनका हरेक तारमा, जोड्दै मनको तार, जोड्दै।
छिटो भनेकै वर्ल्ड लिङ्क।
कति वर्ष पुग्नुभयो?
नेपालमा पहिलोपल्ट टेलिफोन जडान गरेको सालमा जन्मेको म।
ओहो, भनेपछि 100 वर्षभन्दा बढी पुग्नुभयो।
हाम्रो पालामा सरकारको मात्र थियो।
अहिले चाहिँ नेपाली जनताको साझा सम्पत्ति हुनुका साथै राज्यलाई धेरै कर तिर्ने र राष्ट्र निर्माणमा टेवा पुर्याउने भएको छ।
हामीले बोलेको लेखेको कुरा आँखा झिम्काउन पाएको छैन, संसारभरि पुग्छ।
अहिले त झन् अत्याधुनिक सेवाहरू पनि ल्याइरहेको छ नि।
हुनु पनि पर्छ नि। नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
पाइला सपनाको भरोसाले हिँड्छ। कठिन भए नि आफ्नो सपना आफ्नै हुन्छ।
स्वर अन्तर्मनको आफैलाई खोज्छ, आफ्नो मनको आवाज आफ्नै हुन्छ। स्वर।
कथा साहसको आँट कोरिदिन्छ, व्यथाको कथा पनि आफ्नै हुन्छ। आफ्नै सुन्ने, आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क। सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।